साथीहरू, गुड मर्निङ। तसिढेले सम्पूर्णमा हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामका साथ फेरि पनि नयाँ दिनसँग नयाँ भ्लग लिएर जेके फ्यामिली च्यानल किचनबाट नै उपस्थिति भइसकेको छु। आज मेरो किचनमा के के पाक्दैछ भन्ने कुरा चाहिँ म मेरो साथीहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरू, नारायणीको चिसो पानीको सहर माछा, सौर माछा, एकदम असली माछा हो रे यो चाहिँ। अनि माछामा लगाउने मसलाहरू यहाँ मैले सबै रेडी गरिसकेको छु। यतापट्टि निबुवा पनि छ, यता प्याज रहेको छ। अनि यो चाहिँ त्यही सहर माछाको अन्डा हो, यसलाई पनि अब मिसाउँछु या त म छुट्टै रोटी बनाउँछु होला यो चाहिँ। अनि मैले माछामा चाहिँ जहिले पनि यो तोरी अथवा यो सर्स्यु राख्ने गर्छु। अनि यो चाहिँ पिनेको मसला भइहाल्यो। अनि यता मसँग छ टमाटर र अनि अकबरी डल्ले खोर्सानी र लसुन पनि छ। आज सहर माछाको सुप बनाएर खाने हो साथीहरू। मेरो किचनमा आज सहर माछा पाक्दैछ। यो सहर माछाको करीसँग के खान्छु भनेदेखि नि तपाईँको माइलीले यता छ मार्सी चामल। यो चाहिँ मेरो भाइले अस्ति तिहारमा के अरे ल्याइदिएको कि यो चामल चाहिँ, यो के अरे मार्सी चामल। भाइ चाहिँ उता सुर्खेतमा छ, सुर्खेतबाट अस्ति तिहारमा आउँदाखेरि मलाई चाख्नुहोस् है दिदी भनेर ल्याइदिएको कोसेली हो। आज म यो मार्सी चामल पकाएर यो सहर माछाको सुपसँग खानेछु। अब खाएको त सबै देखाउन सक्दिनँ होला, किनभने आज म एकदम बिजी छु मेरो आफ्नो काम कुराको कारणले। तर मैले पाकिसकेपछि चाहिँ सबै म रेडी गरेर चाहिँ देखाउँछु है त मेरो साथीहरूलाई। खाएको चाहिँ म देखाउन सक्दिनँ बिजीको कारणले। ल भन्दै अब म यता किचनतिर लाग्छु। किचनमा चाहिँ मेरो अघि नै यहाँ कराई तातिसकेको छ, कम गरेर राखेको थियो, अब कराई तातिसकेको छ। अब यो कराईमा माछा पकाउँछु। अहिले पाकिसकेपछि फेरि म भेट्छु ल मेरो साथीहरूसँग। मैले पकाएको देखाउन भ्याउँदिनँ भन्ने थियो, तर मलाई चाहिँ एकदम देखाम देखाम लाग्यो कि यो मैले अन्डा पनि राखेँ। अहिलेसम्म मैले अन्डा राखेर बनाएको थिएन। अघि देखाएको माछाको अन्डा पनि मसलासँगै भुटेँ। अनि मसला सबै भुटेर मैले चाहिँ माथिबाट यसरी लगाउँछु माछा। मेरो तरिका चाहिँ यसरी सबै मैले मरमसलाहरू राखेर भुटेर यो पछि लगाएको माछा हो। माछा पनि मैले त्यही मसलामै एकदम मजाले भुट्छु कि जहिले पनि म भुट्छु। अब त्यो फ्राई गरेको चाहिँ छुट्टै हुन्छ, फ्राई नगरेको माछा चाहिँ आलोको चाहिँ यसरी नै मसलामा भुटेर एकैछिन, धेरै बेर भुट्दैन, एकैछिन भुटेर अनि माथिबाट मनतातो पानी लगाइदिन्छु। यसरी पकाएको चाहिँ फ्राई गरेर भन्दा यसरी आलो माछा मसलामा भुटेर बनाएको चाहिँ एकदम टेस्टी हुन्छ कि साथीहरू। मलाई चाहिँ है, अब तपाईँहरूलाई कस्तो लाग्छ। अब एकछिन यसरी तेल निस्किनेसम्मै मजाले भुट्छु। अलिअलि त टुक्रिन्छ, तर त्यस्तो साह्रै त टुक्रिँदैन, अलिअलि टुक्रिन्छ। यसलाई चाहिँ अब मैले यसरी ओल्टीपल्टी एक दुईचोटि चलाउँछु। चलाएपछि अनि अब मनतातो पानी बनाएर सुप राखिदिन्छु। अहिले सुप राखेर पाकिसकेपछि फेरि देखाउँछु। यतापट्टि मेरो मार्सी चामल पाक्दैछ है त। ल मेरो साग पनि पाक्यो, एकदम कलिलो कलिलो छ सागहरू। यो पहिला सुरुकै सागहरू बाक्लो बाक्लो भएको मसिनो बिरुवा सागहरू निकालेको, त्यही सागलाई धोइधाइ गरेर हिजो रेडी गरेर राखेको थिएँ। आज मैले पकाएँ। साग अति मिठो हुन्छ नि त यो कलिलो साग होइन। अनि यतापट्टि छ माछा। माछामा पनि मैले धनियाँ लगाइदिएँ थोरै। अब यतिखेर त साग धनियाँ एकदम सागसब्जीहरू चाहिँ प्रशस्त मात्रामा हुन्छ नि त। यो चाहिँ सिजन भएको भएर धनियाँ पनि भन्छ मेरोमा। अनि यो साग भनेपछि मेरो आजको खाना पाकिसक्यो, अघि खाना पनि पाकिसक्यो। ल है साथीहरू, मेरो मार्सी चामलको खाना पनि पाकिसक्यो। यो अकबरी खोर्सानी चाहिँ मैले फ्रोजनमा राखेको भएको भएर एकदम माथि आइस चिसो देखिराखेको छ। अनि यतापट्टि मेरो साग, अनि यतापट्टि अघि मैले भनेको थिएँ नि नारायणीको चिसो पानीको सहर माछाको करी। ल मेरो खाना पनि पाकिसक्यो, अब हामी खाना खान्छु है त साथीहरू। तपाईँहरूले खानु भएको छ कि भएको छैन? खानु भएको छैन भने मसँगै बसेर मेरो मार्सी चामल को मामको इन्जोय गरिदिनु होला भन्दै म अब खाना सरासर खान्छु। मेरो आमा र श्रीमानले चाहिँ खाइसक्नुभयो, अब म मात्रै बाँकी छ। अघि मैले भने जस्तो म आज एकदम बिजी छु, त्यही भएर अब म खाना सुरु गर्छु भन्दै आजको मेरो ब्लग पनि यहीँ अन्त्य गर्न चाहन्छु। बाई साथीहरू, स्वस्थ रहनुहोला, निरोगी रहनुहोला।